दर्शकवृन्द, अस्सलाम वालेकुम, हार्दिक अभिवादन। आज हामी यहाँ लकडाउनको बारेमा, लकडाउनको अवस्था कस्तो छ र मानिसहरूको जीवनयापनको अवस्था कस्तो छ भन्ने बारेमा छलफल गर्नको लागि हामी माझ युवा नेता र सामाजिक अभियन्ता शोएब अन्सारी हुनुहुन्छ। उहाँसँग चाहिँ यस विषयमा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई। अस्सलाम वालेकुम। यहाँको चाहिँ यो लकडाउनको अवस्थामा दिनचर्याहरू कसरी बितिरहेका छन्, के गर्दै हुनुहुन्छ अहिले आजभोलि?
वालेकुम सलाम। धन्यवाद साहिदाजी। सर्वप्रथम सम्पूर्ण नेपाली जनतालाई मेरो तर्फबाट नमस्कार, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। ईश्वरको तपाईमाथि कृपा, दया, शान्ति सधैँ बनिरहोस् भन्ने प्रार्थना छ। सर्वप्रथम हामी सामाजिक अभियन्ताको नाताले हाम्रो नैतिक जिम्मेवारी बढिहाल्छ, किनभने हामी आज हेर्ने हो भने कि नेपालमा भोकमरीको स्थिति नसिर्जना होस्, त्यो भोकमरीले नमरोस्, त्यो स्थिति सिर्जना नहोस् भन्ने उद्देश्यले हामीले राहत व्यक्तिगत रूपले पनि अनि विभिन्न सङ्घ संस्था जस्तै तपाईँको दावत इस्लामी भएको, दावत इस्लामीको आयोजनाबाट हामीले कतिजना राहत पुर्यायौँ। त्यस्तै मुस्लिम समाज छ, त्यसले पनि काम गरिरहेको छ, त्यस्तै मिसन भिक्ट्री पनि छ। हामीहरू निरन्तर रूपले समाजको लागि खटिरहेका छौँ। हाम्रो पार्टी समाजवादी पार्टीका वरिष्ठ नेताहरू पनि इश्तियाक राईजी अनि कमरुद्दिन राईजी, माजिद अली शेखजी, असलमजी, सबैहरू आफ्नो आफ्नो स्तरले, हाम्रो मन्त्रीजीले भन्नुभयो कि सबैहरू आफ्नो आफ्नो स्तरले काम गर्नुपर्छ, सहयोग, कुनै सहयोगको जरुरत पर्छ, आवश्यकता पर्छ, मलाई कल गर। हामीहरूले सर्वप्रथम दावत इस्लामीको आयोजनामा सर्वप्रथम नेपालगञ्जमा या भनौँ कि मैले हेरे जस्तो पुरै नेपालमा, नेपाल अधिराजमा दावत इस्लामीद्वारा यही लकडाउनको 2 दिनपछि नै यो राहत वितरणको काम कार्य सुरु भएको। हामीले विभिन्न समाज सञ्जालद्वारा हामीले हेल्प मनी माग्यौँ, जुन मतलब आर्थिक रूपले सम्पन्न छन् व्यक्तिहरू, अनि तिनीहरू सहयोग पनि गरे। त्यस्तै हामीले फेरि यसले मेसेज पनि गयो अनि फेरि मुस्लिम समाज अगाडि आयो, सामाजिक रूपले 24 जना ग्रुप बन्यो। फेरि अरू पनि सामाजिक मिसन भिक्ट्री जस्तो पनि सामाजिक संस्था आयो।
यहाँहरूले जनहितको लागि राहत वितरण कार्य गरिराख्नु भएको छ। यसमा चाहिँ राज्यको पनि केही जिम्मेवारी हुन्छ आफ्नो जनताप्रति र यस्तो महामारीको बेलामा चाहिँ नेपाल सरकारले आफ्नो जनताहरूको लागि कस्तो निर्णयहरू गरेको छ, कसरी हेरिराख्नु भएको छ यहाँले चाहिँ यो हाम्रो स्थानीय सरकार, प्रान्तीय सरकार र केन्द्रीय सरकारले गरेको निर्णयहरूलाई कसरी कुन रूपमा लिइराख्नु भएको छ?
सर्वप्रथम म एउटा ध्यान आकर्षण गराउन चाहन्छु कि जब चाइनामा महामारी, यो कोरोना भाइरस महामारी जब चरममा थियो, तब नेपालको ठुलो ठुलो विशेषज्ञहरू, ठुलो ठुलो डाक्टरहरू सरकारले गुहार लगाइरहेका थिए, केन्द्र सरकारले, नेकपाको सरकारले गुहार लगाइरहेका थिए यसलाई संवेदनशीलतापूर्वक लिनुपर्छ, यस विषयलाई, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ यस विषयलाई। तर हाम्रो सरकारले त्यसलाई संवेदनशीलताले र गम्भीरताले लिएन र त्यो समय विशेषज्ञहरूले भनिरहेका थिए कि तपाईँ इन्टरनेसनल आवत जावतले बन्द गर्नुहोस्, तपाईँ नाकाहरूलाई बन्द गर्नुहोस्। यदि त्यो कार्य त्यो समय भइहाल्थ्यो भने, गम्भीरतापूर्वक लिइहाल्थ्यो भने आज लकडाउनको स्थिति नेपालमा सिर्जना हुन्थेन होला भने। तर तसर्थ अब भनिन्छ नि कि ढिलो आयो तर कडा आयो। तर त्यसैले नेपाल सरकारको पनि यस लकडाउनको हामीले समर्थन गर्नुपर्छ। अब कुरा आउँछ भने स्थानीय सरकारको कुरा आउँछ। स्थानीय सरकार नेपालगञ्ज उपमहानगरपालिका। अब तपाईँले सुरुदेखि नै हेर्नुहुन्छ भने नेपालगञ्ज उपमहानगरपालिका यो कोरोना जस्तो यति ठुलो महामारीलाई लिएर संवेदनशील छैन, गम्भीर छैन। त्यसको म प्रमाणसहित तपाईँलाई दिन्छु। सर्वप्रथम जब भारतबाट लकडाउन भयो, जनता कर्फ्यूपछि जब लकडाउन भयो, भारतबाट 500 जति आम नागरिक नेपाली जनता आए, जो कामदारहरू भारतमा काम गरिरहेका थिए। जब तिनी आए, तिनीहरूलाई क्वारेन्टाइनमा राखियो क्याम्पसमा, बहुमुखी क्याम्पसमा। अनि त्यहाँ क्याम्पसमा राखियो अनि तिनीहरूमा त्रास थियो कि यो के भइरहेछ हामीसँग। तिनीहरूलाई अवेर पनि गरेनन् हाम्रो उपमेयरजीले। अनि तिनीहरूलाई मतलब के कहिले मतलब तिनीहरूको उपचार हुन्छ, कहिले तिनीहरूको चेक जाँच हुन्छ, त्यसको पनि तिनीहरूलाई जानकारी दिएनन्। त्यसको कारणले तिनीहरूमा त्रास सृजना भइहाल्यो तिनी जनतामाथि।
म त्यहाँ सम्पर्कमा थिएँ, त्यहाँको जहाँ जुन जनता थिए, नेपालगञ्जको पनि कति मान्छेहरू थिए। मैले तिनीहरूलाई भने तिनीहरू तपाईँहरूको चेक जाँच हुन्छ, तपाईँ चिन्ता नमान्नुहोस्। तर त्यहाँको प्रशासनले बगलैमा ट्राफिक अफिस छ, तर त्यहाँको उपमहानगरपालिकाको गैर जिम्मेवारीको कारणले, गम्भीरतापूर्वक नलिएको कारणले त्यहाँबाट मान्छे भागे के तिनीहरू आफ्नो घरतिर लागे, किनभने त्यहाँको प्रशासनले त्यहाँको कडाइ गरेन। दोस्रो कुरा, अब तपाईँले हेर्नुहुन्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 6मा स्पष्ट रूपले लेखेको छ कि जब यस्तो दैवीय प्रकोप आउँछ, यस्तो महामारीको विपद आउँछ, सर्वप्रथम जुन स्थानीय सरकार छ त्यसको जिम्मेवारी भन्छ कि त्यसको उद्धार गरोस्, आफ्नो जुन विपत्ति कोष हुन्छ त्यसबाट त्यसले उद्धार गरोस्। तर यहाँको स्थानीय सरकारको तपाईँले हेर्नुहुन्छ भने तिनीहरू सङ्घलाई गुहार लगाइरहेका थिए कि ए सङ्घ केही गरिदे, तर तिनीहरू आफ्नो जिम्मेवारी बुझेन। त्यसै लागि हामीहरूले सबभन्दा पहिला जनता कर्फ्यूको एक दिन, जस्ट एक दिनपछि हामी सर्वप्रथम त्यहाँ गाउँ गाउँमा गयौँ। लगभग 8-9 गाउँ हामीले कभर गऱ्यौँ। एबिसीको सहयोगमा हामीले त्यहाँ अवेरनेस प्रोग्रामहरू गऱ्यौँ अनि त्यो के भन्छ मास्कहरू वितरण गऱ्यौँ, त्यहाँको अवेर गऱ्यौँ। किनभने हामी कहिलेसम्म स्थानीय सरकारको मुख हेर्ने, जब तिनीहरूले कार्य गरिरहेको छैन। हामी सामाजिक अभियन्ताको धेरै नैतिक जिम्मेवारी अरू बढिहाल्छ जब स्थानीय सरकार या केन्द्र सरकारले केही गर्दैन भने हामी मुख हेरेर बस्नेवाला होइनौँ।
मैले अब चाहिँ यहाँको यही कुरालाई जोडेँ, अघि चाहिँ हजुरले मेयरको कुरा जोड्नु भएको थियो। म यहाँ यसलाई के कुरा भन्न चाहेँ, यो नेपालगञ्ज नगरीमा यहाँले यहाँको स्थानीय निकायको जुन राहत वितरण कार्यक्रम छ त्यसलाई कसरी हेरिराख्नु भएको छ, त्यो जनतासम्म चाहिँ कसरी पुगिरहेको छ?
हेर्नुहोस् साइदाजी, अब हेर्ने हो भने जनता त्रासमा छ, जनता भोको छ, अनि जनतासम्म जनजनसँग यो पुगिरहेको छैन। जाहेर छ कि अब जुन जससँग नागरिकता छ त्यो वार्डको त्यसले पाइरहेको छ, ठिक, तर जो भाडामा बसेको छ तिनीहरूले यो सहयोग पाइरहेको छैन। अनि उपमहानगरपालिकाले पनि केही विशेष पहल गरे जस्तो देखे पनि छैन। अनि तिनीहरूले उपमहानगरपालिकाले बाटे पनि तपाईँले हेर्नुहुन्छ भने किन्की भएको चामल अनि कुहिएको दाल जस्तो कुरा तपाईँले मिडियामा हेरिराख्नु भएको होला। अनि यो एउटा मेयर जस्तो पदमा बसेर तपाईँले, मलाई थाहा छ तपाईँलाई ठेकेदारले तपाईँलाई यो सामान दिए होला, तर तपाईँको व्यक्तिगत गोजीबाट त यो पैसा आएको होइन, तपाईँले व्यक्तिगत गोजीबाट पैसा दिएको होइन नि। तपाईँको जिम्मेवारी के हो? तपाईँले निर्णय गर्नुहोस्, तपाईँको जिम्मेवारी हो निरीक्षण गर्नुहोस्। तपाईँ निरीक्षण किन गर्नु भएन? किनकि भएको चामल कसरी आइहाल्यो? अनि तपाईँले हेर्नुहुन्छ भने भ्रष्टाचारको पनि कुरा चरममा छ, तपाईँले हेर्न सक्नुहुन्छ।
यसबारेमा चाहिँ यहाँले समाजलाई के सामाजिक के अरे सद्भावको लागि सन्देश दिन चाहनुहुन्छ कि समाजमा चाहिँ यस्तो अफवाहहरू फैलियो भने तपाईँहरू त्यसबाट प्रभावित नहुनुहोस्, त्यसलाई चाहिँ दङ्गाको स्वरूपमा चाहिँ परिणत नगरिदिनुहोस् भनेर यहाँको सन्देश के छ?
मेरो सन्देश सिधै छ कि नेपालको संविधानलाई मध्यनजर राख्दै सबैलाई आफ्नो धर्मको पालना गर्ने अधिकार छ। सबैले राइट टु फ्रिडम छ, राइट टु स्पिच छ, संविधानले अधिकार दिएको छ। र कानुन विपरीत कुनै पनि काम नगर्नुहोस्। साम्प्रदायिकता तपाईँले फैलाएको राख्नुभएछ भने तपाईँ मुलुकी अपराध संहिताको तहत तपाईँको पक्राउ हुन्छ। तपाईँ हाम्रो जस्तो हेर्नुहुन्छ भने कि इस्लाम धर्मको धर्मग्रन्थ कुरान हो, त्यस्तै हिन्दू धर्मको धर्मग्रन्थ तपाईँको वेदास हो, वेदा भगवद् गीता हो। त्यस्तै तपाईँले यो देशको तपाईँले यदि धर्मलाई ग्रन्थलाई जोड्नुहुन्छ भने यो देशको ग्रन्थ हो संविधान, यो देशको ग्रन्थ हो कानुन। कानुन विपरीत कुनै पनि काम नगर्नुहोस्, सरकारको लकडाउनको पालना गर्नुहोस्, त्यति मेरो सन्देश हो।
हस्, धन्यवाद शोएब अन्सारीजी। उहाँले चाहिँ अहिलेको राहत वितरणको अवस्था र उहाँहरूले गरिराख्नु भएको जुन मानवताको कार्य, जनहितको कार्यहरूको बारेमा हामीलाई जानकारी गराउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद।